छोरो खाइस, आफ्नो छोरो खाइस बोक्सी भएर भने
आफ्नो छोरा खाइ भन्छ। कति मान्छे खायो, मैले मेरो छोरा पनि खायो बुसु भएर कति मान्छे खायो है बाबु, म त थाहा छैन ईश्वर बाबु है बाबु तैँ है त्यसो भन्थ्यो।
चाहिँ आमामाथि पहिला बोक्सी भनेर कुटपिट भएको हुनाले चाहिँ यो घटना घटेको भनेर निवेदन दिएको थिएँ। अनि त्यस पछाडि हामी आमा अनि र म पनि आएर चौकीमा आएर कुरा गरेको, तर उहाँहरूले चाहिँ बोक्सी भनेको प्रमाणहरू के छ यता त्यता भनेर हाम्रो त्यस्तो खासै उयो गरिदिनु भएन।
नमस्कार बाबु। पहिला पहिला मेरो घर यो हो, त धन्को छ बाबा घर उता छ, यसो यता छ। उसको आमाले उसको बाबा बेसार आएर आएको, उसको छोरा मध्ये मऱ्यो, मेरो छोरा पनि मऱ्यो। मेरो छोरा तिनीहरू थियो एउटा बुढीसँग गएर पूर्वमा बितिन त एउटा त धन्कोले क्या उसको छोरीले क्या भन्थ्यो मसँग है बाबु के अरे म त सोध्नु बेसर सोध्नु हुँदैन, बोल्नु हुँदैन, म त अलग्गै बसेको छ है, यसो घरमा अलग्गै बसेको भन भन भन्थ्यो। त बुसी सत्य तपाईँको छोरा तपाईँले खाएको भन्थ्यो।
त
बुसी भन्ने त बुसी प्रमाण दिनु पर्यो नि बाबु सरकारले। बुसी भन्ने बदला म हान्न गन्ध रगत यत्रो
मानबहादुरले तपाईँलाई यहाँ हानेको बोक्सी भनेर
हालेको हालेर म त आयामा आइमामा भनेर यहाँ त्यसो त आवाज झार आवाज झार गल्यो भने बोल्यो आयामामा आइमा यसरी आगो मार्ने बेलामा त्यसो मार्दा फेरि त उठेको म त्यसरी समातेर म पनि बसेछ, उमे उठेछ। मेरो आँखाले फेरि त के अरे यहाँतिरको त अलिकति दाउरो थियो है बाबु। त्यहाँबाट त लौ म तपाईँ त मैले भने मैले एउटा हात त यसो समातेछ, एउटा हात यसरी लौ त तपाईँले भने मैले अलिकति ठटाएँ है बाबु। त्यसरी ठटाउनेको त बुसी भने भन्ने मेरो छोरा खायो भने भन्ने पहिला त्यसो भनेको। त्यसो भन्दा म पनि अलिकति रिस आयो नि हे बाबु। त्यहाँ टाको एकचोटि बाबु दुईचोटि गर्छ मनपर्छ, म त मर्दैन।
एकचोटि तपाईँलाई फेरि पुलिसले थुन्ने भनेर लेखेछ एक वर्ष,
पुलिसले थुन्दै भनेको त्यहाँ बेसारमा
अहिले फेरि थुन्ने भनेर लेखेछ यहाँ, के गर्ने?
के गर्ने त बस्नै पऱ्यो नि त नमरेसम्म के गर्ने, त्यसै भयो नि त बाबु है। पुलिसले थुन्दै भनेको के गर्ने त, दिए बजे पैसा छैन, के अरे म पिन्सकालो होइन, मेरो छोरा लौरो होइन, के पैसा पनि म त आएछ भने आइ बाबा कति 1500 छेउ आयो बेसारमा छैन हौ, त्यसो भनेको छ।
6 लाख रुपियाँ तिर्नुपर्छ भनेछ।
त्यो यहाँ चाहिँ लेखाएको छ 6 लाख छ भनेर का आफै आफै म त जुन म त पैसा पनि छैन, म त बेसार गएर पुलिस चाहिँ के गर्छु, बर्मा बस्छु, काम गर्न सक्दैन, मेरो त रोगी छ बाबु, मरेर बिमार भएर मऱ्यो त पुलिसको घरमा मर्छ। त यो वर्ष बस भनेको छ अरे बुढीले, त्यसो भनेको छ है, त्यसो भनेको छ। म त यो वर्षै बस्छु बर पैसै छैन के दिने त मैले। बुसीको प्रमाण दिनुहोस् बाउ, बुसी छ म के गर्ने त, पुलिस त बाँच भनेर बस्ने पर्यो। पैसा भएको तिरेर जान्छु त, पैसा नभएको के अरे बस्नै पर्यो नि त, के गर्ने त।
दबाई खान पर्छ कि पर्दैन तपाईँलाई?
खान्छु यहाँ ल्याएर
खानुहुन्छ?
खान्छु।
नमस्कार, मेरो नाम कविता गुरुङ हो। यो चाहिँ आमामाथि पहिला बोक्सी भनेर कुटपिट भएको हुनाले चाहिँ यो घटना घटेको भनेर निवेदन दिएको थिएँ। अनि त्यस पछाडि हामी आमा अनि र म पनि आएर चौकीमा आएर कुरा गरेको, तर उहाँहरूले चाहिँ बोक्सी भनेको प्रमाणहरू के छ यता त्यता भनेर हाम्रो त्यस्तो खासै उयो गरिदिनु भएन। उहाँको आफ्नै खुद मानबहादुरको सासूले बोक्सी भनेको हो भनेर बोलिदिनु भएको छ। हामीसँग भिडियो पनि छ प्रमाणको लागि।
अझ तेरेको त बुझेको के तसेर खै बिरा मनोरे सगा दिए तर आमै सिङ खजरै छ तम्यावा तिख्या।
आमाले कुटिसकेपछि पनि अब छोरी ज्वाइँ, उहाँको त छोरी ज्वाइँ पर्छ, झगडा भएको भनेर भन्नुभएको छ। झगडा भएको भनेर त्यहाँ बोलिदिनु भएको छ। फेरि उहाँले नै भन्नुभएको छ मानबहादुरकै सासूले। छैन 6 लाख रुपियाँ अब त्यही जिल्ला अदालतमै 1.5 लाख धरोटी राख्दा, अब वकिल लगाउँदा ओर्दा 1,60,000 त्यहाँ धरोटी राख्दा ओर्दा सबै सकिहाल्यो त्यहीँनिर भएको पैसा। अब आमाले त दुःखै मान्नुभएको छ, कसरी बस्ने, अब म त त्यही जेलमा बस्दा बस्दै मर्छु होला, एक वर्ष पनि बस्नु सक्दिनँ होला।
भन्नु त भन्नुभएको छ। अब पैसा फेरि हामीसँग नभएको कारणले आमा फेरि बस्नु पनि घरि एक मनले चाहिँ बस्छु भन्नुहुन्छ, तर फेरि एक मनले चाहिँ त्यत्रो वर्ष बस्दा बस्दै म त एक वर्ष पनि नबसी मर्छु होला त्यहीँनिर भनेर भन्नुहुन्छ, दुःख मान्नुहुन्छ आमाले पनि। भनेको छु, अब एक वर्षसम्म त त्यहीँ जेलमै मर्छु होला म त भनेर भन्नुहुन्छ। अस्ति 8 दिन त्यतिखेर पर्दा पनि सक्नु भएन, कस्तो कष्टकर भयो भन्दै हुनुहुन्थ्यो। अब एक वर्षसम्म झन् कान पनि सुन्दिनँ, अनि कसरी बस्ने, त्यहीँ मर्छु म त भन्ने कुरा गर्नुहुन्छ। आमालाई त त्यही अब त्यस्तो घटना भएपछि अब दाइ पनि खस्नुभयो, त्यस पछाडि त्यस्तो आफूमाथि त्यस्तो आरोप लागेपछि अब प्रेसर कहिले नभएको मान्छेलाई प्रेसर पनि भयो। अनि अहिले त पीडितले चाहिँ पहिला त अब एक्लै हिँड्नु डुल्न सबै गर्नु सक्नु, अब त झन् कमजोर हुँदै जानुभएको छ। धेरै जसो चाहिँ उहाँलाई चाहिँ चिन्ता त्यही हो, त्यहाँ कसरी बस्ने, मर्ने नै मर्छु नै होला भन्ने डरै हुन्छ उहाँलाई चाहिँ। अब त भेट्न पाउँदैन, कसैले मलाई हेर्न पनि आउँदैन भन्ने कुरा गर्नुहुन्छ। छैन, भएको आमाको नामको जमिनको जमिन जग्गा जमिन त्यही हो। अब पाहाडको ठाउँको, अब यस्तो तराईको भएको भए त सहयोग चाहन्छु। किनभने अब अहिले चाहिँ कस्तो भयो भने अब तत्काल भएको कारणले आफूले त्यस्तो जम्मा गर्न नसक्ने भएको कारणले चाहिँ म अपिल गर्न चाहन्छु। 4 दिन मात्रै भएको कारणले 4 दिनमै हामीले पैसा ल्याउ जुटाउनु नसक्ने भयौँ, त्यही भएर चाहिँ अपिल गरेको हो।
नाममा।
आमाको नाममा ब्याङ्क, कुमारी ब्याङ्कको खाता छ।
नमस्ते सबैजनालाई है, म फिटमिन। अनि यहाँ फोटोमा देख्नुभयो हाम्रो आदरणीय एकदमै समाजसेवी एकदमै वरिष्ठ दिदी ईशा गुरुङ दिदी है। अनि यहाँ सबैजनाले चाहिँ यहाँ अस्तिको चाहिँ 70 वर्षीय लमजुङको आमाको केसमा चाहिँ के भयो के भयो भनेर सबैजनाले अपडेट माग्नुभएको थियो होइन। त्यसले गर्दा आज हाम्रो ईशा गुरुङ दिदीले चाहिँ आफ्नो चाहिँ आफैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ दिदीले चाहिँ रु 6 लाख रुपियाँ पैसा चाहिँ अदालतमा बुझाएर चाहिँ आमालाई चाहिँ अब जेल बस्न नपर्ने 5-6 महिनाको समयमा चाहिँ, किन भन्दाखेरि अब पुनरावेदन अदालतमा चाहिँ अर्को मुद्दा चाहिँ दायर भएको छ। अनि त्यसले गर्दा आज अपिल त्रिपाठी सरसँग चाहिँ हाम्रो दिदीले चाहिँ सम्पर्क गर्दा यो कुरा जानकारी गराउनु भएको छ। अनि त्यसले गर्दा आमा चाहिँ अहिले अब 6 महिनाको लागि चाहिँ अब आमा जेल जान नपर्ने भएको छ, जेल बस्नु नपर्ने भएको छ। र यदि भोलिको दिनमा आमाले चाहिँ झन् मुद्दा जितेको खण्डमा चाहिँ आमा चाहिँ जेल बस्नु नपर्ने हुन्छ सधैँको लागि। त्यसले गर्दा एकदमै हाम्रो आदरणीय दिदी ईशा गुरुङ दिदीलाई मनदेखि नै एकदमै धेरै धन्यवाद अनि धेरैभन्दा धेरै सल्युट गर्न चाहन्छु। यसरी नै बाँकी दिनमा आमालाई चाहिँ सबैजना मिलेर साथ सपोर्ट गरौँ र भोलिको दिनमा चाहिँ यो अन्धविश्वासमा चाहिँ अल्झेको यो समाजलाई चाहिँ सबैजनाले चाहिँ एउटा चेतावनी दिनको लागि र आमालाई चाहिँ न्याय दिलाउनुको लागि तपाईँ हामी सबैजनाले चाहिँ देश विदेशबाट चाहिँ सबैले सकेको सहयोग गरौँ र आउने दिनको लागि आमाको एउटा स्वास्थ्य राम्रो हेरविचारको लागि पनि तपाईँ हामी सबै मिलेर चाहिँ आमालाई केही सहयोग गरौँ भन्ने मेरो चाहना छ। र बाँकी अपडेट म फेरि अर्कोचोटि दिनेछु।
यो भिडियोलाई हेरेर।
धन्यवाद सम्पूर्ण।